जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी चेपाङ बस्तीमा चङ्गाई छुटकाराको सेवा गर्न गइरहेका छौँ र आज हामी यो त्रिशुली नदीको पुलमा बसेर एउटा ट्रिनिटी हिलिङ फायर मिनिस्ट्रीका डाइरेक्टर प्रोफेट आमोसजीसित विशेष कुराकानी गर्दैछौँ। प्रोफेटजी जय मसीह।
जय मसीह।
प्रोफेटजी, आज कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
हामी अब आजको यात्रा चाहिँ हाम्रो अब भोलिको कार्यक्रम छ र चङ्गाई हिलिङ अगमबाडी र परमेश्वरको कामको कार्यको लागि हामी अगाडि बढ्दैछौँ, जाँदैछौँ। हाम्रो यात्रा एकदम आशिषमय भएको छ र परमेश्वरलाई धन्यवाद भएको होस्।
प्रोफेटजी, अनि तपाईँ अस्ति भर्खर अभिषेक हुनुभयो प्रोफेटमा होइन? आज यति छिटै चेपाङ बस्तीमा चङ्गाई जागृतिको कार्यक्रम गर्न जाँदै हुनुहुन्छ, अनि यो चाहिँ कसरी सम्भव भयो त यो कुरा?
प्रभु येशूले भन्नुभएको छ हैन, खोज त भेटाउने छौ हैन, ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिन्छ, माग त दिनेछ हैन, हो कि हैन भन्नु न। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद भएको होस्। यतिखेर चाहिँ हामी माथिबाट जब प्रभुले दिनुहुन्छ र मात्रै हामीले पाउँछौँ, जब उहाँले दिनुहुन्न पाउँदैनौँ। प्रभुको कामको लागि प्रभु आफैले ढोका खोल्नुहुन्छ र हामी त एउटा माध्यमद्वारा परमेश्वरले त्यस ठाउँमा पुर्याउँदै हुनुहुन्छ।
अहिले पास्टर अगुवाहरू अब मण्डली सबै बन्द गरिराखेका छन्, सेवा सङ्गति पनि प्राय जुममा सीमित भएका छन् होइन?
हजुर
अनि तर तपाईँ अहिले खुलम खुल्ला एउटा चङ्गाईको सेवा गर्न जाँदै हुनुहुन्छ, अनि यो बारे अलिक प्रश्न पारिदिनु न, यो कस्तो सेवा हो, कति मान्छे भेला हुन्छन् होइन, कहाँ हुँदैछ?
हजुर। अब यो विषयमा भन्नुपर्दाखेरि हामी चाहिँ 5 जनाको बिचमा पनि हामी चङ्गाई हिलिङ सेवा गर्छौँ हैन, 2 जनाको बिचमा पनि हामी हिलिङ सेवा गर्छौँ, किनकि प्रभुले दिनुभएको हैन वरदान र प्रभुले दिनुभएको हैन समयहरूलाई चाहिँ हामी प्रयोग गर्छौँ कि परमेश्वरले त्यो समयमा हामीलाई काम गर्नको लागि उहाँले आफ्नो पृथ्वीमा हामीलाई उहाँले बोलाउनु भयो, चुन्नुभयो र उहाँको महिमाको निम्ति, उहाँको राज्य हैन विस्तार हुनुको निम्ति चाहिँ परमेश्वरले हामीलाई त्यो ठाउँमा लाँदै हुनुहुन्छ। जो चाहिँ एकदम छुटकारा पाउनु सकेका छैनन्, चङ्गाई पाउनु सकेका छैनन्, शैतानको दासित्वमा छन् र तिनीहरूको बिचमा चाहिँ येशू ख्रीष्टको आत्मिक हामी तरबार लिएर त्यो ठाउँमा जाँदैछौँ कि शैतानलाई छिया छिया बनाउँदैछौँ कि उहाँनिर छुटकारा पाउन्, चङ्गाई पाउन्, प्रेरणा पाउन् र परमेश्वरलाई महिमा दिनुभएको होस्। म यही चाहन्छु।
अनि अब तपाईँ एउटा दलबलसहित जाँदै हुनुहुन्छ होइन, अहिले मान्छेहरूले हातमुख जोड्न पर्ने धौधस परेको अवस्थामा कसरी यसरी दलबलसहित जानलाई सम्भव भयो त?
यो चाहिँ परमेश्वरको जनहरूले जब प्रार्थना गर्नुहुन्छ भने त्यहाँ चाहिँ परमेश्वर आफैले इष्टमित ढङ्गले जुटाउनुहुन्छ। यो चाहिँ प्रभुले जुटाउनु भएको कुराहरू हुन्। समय पनि जुट्यो, बस सबै कुरा सम्भव हो।
प्रभुले जुटाएको कारण यो सबै कुरा सम्भव भयो।
यस
अनि अब त्यहाँ जहाँ तपाईँको कार्यक्रम गर्ने ठाउँको नाम भन्ने मिल्छ?
अब त्यो ठाउँको नाउँ चाहिँ अहिले मलाई पनि त्यति स्पष्ट थाहा छैन, चेपाङ बस्तीमै हो।
थाहा छैन, तर चेपाङ बस्ती हो। अनि त्यहाँ चाहिँ कति मान्छे भेला हुन्छन् त?
अब ठेगान हुन त्यहाँ अब तपाईँ 200 जना पनि हुनसक्छ, 100 जना पनि हुनसक्छ होइन, 500 जना पनि हुनसक्छ, तर प्रभुको महिमाको निम्ति उहाँले गर्दै हुनुहुन्छ, चङ्गाईको सेवा हुनुहुन्छ, जाँदैछु।
जति भए पनि चङ्गाईको छुटकाराको सेवा गर्न जाँदै हुनुहुन्छ।
हजुर
अब अन्तमा यो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका दर्शकहरूलाई तपाईँको भन्नु केही छ?
हुन्छ, म जयमसी टिभीलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु र जति दर्शकहरूले, जति हाम्रो विश्वासीजनहरूले, जति अगुवा पास्टर लिडरहरूले, जति अगमवक्ताहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कि परमप्रभुको काम आश्चर्य, अद्भुत र आश्चर्यचकित र मिराकल र त्यहाँ चाहिँ चकितका कामहरू हुनुपर्छ। परमेश्वरले त्यो काम गर्नुहुनेछ, म विश्वास गर्दछु। र पनि हाम्रो लागि प्रार्थना गरिदिनु, हाम्रो त्रिकेक हिलिङ फायर मिनिस्ट्रीको लागि पनि प्रार्थना गरिदिनुहोस् कि परमेश्वरको अन्तिम पृथ्वीको अन्तिम छेउसम्म गएर हामी साक्षी र गवाही भएर उहाँको राज्य विस्तार गर्नको लागि हाम्रो टिम वर्कमा पनि हामीले काम गरिरहेका छौँ र प्रभुलाई महिमा भएको होस्। र म के भन्न चाहन्छु भने हाम्रो लाइभ प्रदर्शन तपाईँहरूले भोलि देख्नुहुन्छ र कति चङ्गाई भयो, कति छुटकारा पाए भोलि पनि देख्न सक्नुहुन्छ। तर आज छोटो इन्टरभ्यू लिनुभयो हाम्रो धनुष पासुज्यूले र प्रभुलाई धेरै धन्यवाद होस्। यो छोटो मिठो अनि इन्टरभ्यू लिनु पाउँदा म खुसी छु। अनि अहिले चाहिँ म जुन प्रभुको अनुग्रहले त्रिशुलीको किनारको नजिक एउटा नयाँ पुलमा होइन, एकदम परमेश्वरले यो ठाउँमा चाहिँ हामीलाई एउटा प्रार्थना गर्ने मौका दिनुभयो र परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, सबैजनाले जयमसी टिभी हेरिरहनु भएको छ, प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले प्रार्थना पनि गर्न सक्नुहुन्छ र केही सरसल्लाहको लागि हजुरहरूले होइन लाइक पनि गरिदिन सक्नुहुन्छ, कमेन्ट पनि पठाइदिन सक्नुहुन्छ। धन्यवाद छ सबैजनालाई येशू ख्रीष्टको नाममा। जय मसीह।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् प्रोफेट आमोस। यी दिनहरूमा हाम्रो चङ्गाई छुटकाराको सेवामा एकदमै व्यस्त नेपाली अगमवक्ता प्रोफेट आमोसजीको सेवकाई।
अहिले काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि उहाँले पुर्याउनु भएको छ। र भोलि हामी त्यहाँ मकवानपुरको चेपाङ बस्तीमा विशेष चङ्गाई छुटकाराको जागृतिको सेवा गर्दैछौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र केही तपाईँसँग रोगी बिरामी छन्, समस्यामा भएका मानिसहरू छन् भने हाम्रो प्रोफेटजीसित कन्ट्याक्ट गर्नुहोस् भनेर म अनुरोध गर्छु। हुन्छ प्रोफेटजी, प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह। अन्त्यमा म के भन्न चाहन्छु भने कोही तपाईँहरू मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर हजुरहरूलाई म दिन चाहन्छु, 9823 3842, 9823 3842। यसमा मलाई तुरुन्त हजुरहरूले फोन गर्नुभयो भने तुरुन्तै म फोन उठाउन सक्छु। हुन्छ, सबैजनालाई जय मसीह।